नमस्ते तथा अभिवादन। म नवीन बस्याल, प्युठान स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2। हाल म जापानको सेन्दाई इजुमी भन्ने सहरमा बस्छु। मैले एउटा आमाको कथाप्रति, आमा र छोरा अथवा आमा र एउटा परदेशी छोराको कथाप्रति आधारित एउटा गजल लेखेको छु। म त्यही गजल आज तपाईँहरूको बिचमा राख्न गइरहेको छु। सबै साथीहरूले सुनेर साथ दिनुहुनेछ भन्ने म एकदम आशा गरेको छु र त्यही गजल आज तपाईँहरूको बिचमा म सुनाउन गइरहेको छु। सुन्नुहोला यसरी। परदेशमा तिम्रो याद आउँदा आँसु आउँछ आमा। परदेशमा तिम्रो याद आउँदा आँसु आउँछ आमा। तिम्रो हातको खाना नपाउँदा आँसु आउँछ आमा। परदेशमा तिम्रो याद आउँदा आँसु आउँछ आमा। तिम्रो हातको खाना नपाउँदा आँसु आउँछ आमा। आत्तिन्छ मन, मदारिन्छ धड्कन, बेहोस हुन्छ आत्मा। आत्तिन्छ मन, मदारिन्छ धड्कन, बेहोस हुन्छ आत्मा। तिम्रो शब्दको गीत कोरी गाउँदा आँसु आउँछ आमा। परदेशमा तिम्रो याद आउँदा आँसु आउँछ आमा। तिम्रो हातको खाना नपाउँदा आँसु आउँछ आमा। बिहान दिउँसो साँझ काम गरी थाकिएर लथरक्क हुँदा शरीर। बिहान साँझ काम गरी थाकिएर लथरक्क हुँदा शरीर, त्यसैमा साहुले पिरो वचन लाउँदा आँसु आउँछ आमा। परदेशमा तिम्रो याद आउँदा आँसु आउँछ आमा। साथीभाइ हुन्छन्, मनोरञ्जन हुन्छ, सहजै काटिन्छ दिन। साथीभाइ हुन्छन्, मनोरञ्जन हुन्छ, सहजै काटिन्छ दिन। तर तिम्रो मिठो वचन सुन्न नपाउँदा आँसु आउँछ आमा। तर तिम्रो मिठो वचन सुन्न नपाउँदा आँसु आउँछ आमा। परदेशमा तिम्रो याद आउँदा आँसु आउँछ आमा। तिम्रो हातको खाना नपाउँदा आँसु आउँछ आमा। पक्कै पनि सबै परदेशीहरूलाई आफ्नो आमाले गर्ने माया, आफ्नो आमाप्रति समर्पित विचार भएका साथीहरूलाई यस्तै हुन्छ होला। त्यही कथा मैले लेखेको थिएँ। मैले मेरो आमा र मेरो सम्बन्ध बिचको कथा लेखेको थिएँ र तपाईँहरूलाई पनि यस्तो प्रकारको एउटा फिलिङ्स हुनसक्छ परदेशमा। त्यही कथा, त्यही शब्द तपाईँहरूको बिचमा मैले राखेको छु।